5 गतेको दिन मलाई नियोजित तरिकाले घेरा हालेर जसरी हान्यो, अगाडिको घटना त्यो हो। एनआइडी र नेपाल प्रहरी भन्यो, मेरो ज्यान त यहीँबाट खतरा देखियो नि त। भनेको यो राज्यद्वारा परिचालित गुन्डा हो भन्ने हामीलाई हो छ। र यसलाई तुरुन्त चाहिँ यो जुन इन्सपेक्टर, त्यहाँ डिएसपी लगायत त्यो कमान्डर मुख्यतः, किनभने उनीहरूले त जे गर भने सिपाहीले त्यही गर्ने हो। हान कि हान भनेको छ, यसलाई चाहिँ मार भनेको छ त्यसले, त्यो इन्सपेक्टरले त्यहाँ अब भिन्न ए यसलाई छोप भनेको छ उसले।
देखेको छ इन्सपेक्टरले हानेको देखेको छ नि। त्यो उसैको माइकले होइन? हो।
हो, उसैको माइकले त्यहीँ हानिरहेको छ त। मेरो जुन दुखेको घाउको पीडाभन्दा पनि 18 महिनादेखि ऊ त्यहाँ हेर्नुहोस् त, आमा ऊ त्यहाँ हुनुहुन्छ, उता पछाडि उभिन सक्नुहुन्न, बोल्न सक्नुहुन्न, रोगी हुनुहुन्छ बिचरा। उहाँहरूको पैसा नपाएको अवस्था छ। यहाँ सबै हेर्नुहोस्, हजुरहरूले सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितहरूको जीवन रक्षा गर भन्ने कुरा त पहिला पनि एकपटक आएको विषय हो। अब हाम्रो अहिले तातो घाउ छ, पीडा छ, यो त हजुरहरूबाट हुने नै छ। र अर्को सहकारी पीडितले न्याय कहिले पाउने र दर्जनौं मान्छेको मृत्यु भइसकेको छ, दर्जनौं पीडितहरू यो औषधि नपाएर तर्पिएर मरिरहेको अवस्था छ। त्यो विषयमा सत्य न्यायको खोजी आदरणीय दाइहरूले त्यहाँ अहिले हामी सबै मिलेर एउटा सरकारलाई नै हामीले रिट दर्ता गरेका छौँ। त्यो अब छिटै सुनवाई हुँदैछ। 5 लाख रुपियाँ जसको 1 करोड 36 लाख छ, त्यसले 5 लाख रुपियाँ उपचार नपाएर मर्यो भने र यहाँ कतिले आत्महत्या गरेका छन्, यो सबै कुराको र सबै पीडितहरूको जीवन रक्षा गर्नु त मानव अधिकारको त कर्तव्य हो नि। यसलाई जीवन बचाउनु मुख्य, त्यसैका लागि यो संस्था जहाँ अन्याय परेको छ त्यहाँ चाहिँ न्यायका लागि सरकारलाई जवाब माग्न सक्ने ठाउँ हो यो, यदि साँच्चीकै जनताकै लागि गर्ने हो भने। तर दर्जनौं मरेको कुरा हजुरहरूलाई थाहा छ, बितिरहेको कुरा थाहा छ, डिप्रेसन भएको थाहा छ, धेरै मान्छे चाहिँ औषधि नपाएर तर्पिएको थाहा छ भने यो जीवन रक्षाका लागि पनि तत्काल कानुन संशोधन गर्ने हो कि यी सबै जति पनि ठगहरूले लुकाएर राखेको 3 पुस्ते सम्पत्तिलाई राष्ट्रियकरण गरेर जफत गरेर राष्ट्रियकरण गर्ने खालको वातावरण सिर्जना गरेर पीडितलाई बचाउने र तत्काल जति पनि बिरामी छन् तिनीहरूको राज्यले सहकारी पीडित बचतकर्ता महासंघले सिफारिस गर्छ कति छन्, मेडिकल रिपोर्ट सहित राख्छ। अपरेसन गर्न नपाएको हेर्नुहोस्, अपरेसन रोकिएको छ, फेरि मान्छे मर्नु भएन नि 5 लाख रुपियाँ नभएर। हामी त कानुनी राज्यमा छौँ भने मर्नु भएन, यो देश हाम्रो हो भने मर्नु भएन, मर्न दिनु भएन। पहिलो मानवता त नागरिकको रक्षा हुनु पर्यो नि हजुर। मान्छे मरिराखेको छ, अहिले हाम्रो यो अवस्था छ, यो त हामीसँग कहाँबाट ल्याउने पैसा उपचार गर्ने, यो राज्यले गर्नु पर्दैन। यी सबै कुरा र पीडित जति पनि छन् सबैको जीवन रक्षाका लागि पनि त्यो विज्ञप्तिमा समेटेर निस्कियोस् र तत्काल चाहिँ तुरुन्तै सम्पत्ति लिलामी गर्ने प्रक्रियालाई पनि रोकियोस्। लिलामी भइरहेको छ ठगहरूका सम्पत्ति ब्याङ्क र बिचौलियाको सेटिङमा, यो पनि रोकियोस्। यसका लागि माग हजुरले गरिदिनु पर्यो, अनि मात्र बचत फिर्ता हुन्छ। र जति पनि सम्पत्ति छ ठगहरूका 3 पुस्तेसम्म छानबिन गरेर सम्पत्तिलाई जफत गरेर राष्ट्रियकरण गरेर दिन सुरु गर्यो भने त आन्दोलन किन? पीडितले अहिले गोजीमा पैसा भने त होइन, सघाउँछन् पीडितले। न्यायका लागि काम गर्नु पर्यो, देखावटी गर्नु भएन। म यति नै भन्न चाहन्छु। र यी सबैको छानबिन गरी मेरो जीवनको रक्षाका लागि शान्ति सुरक्षा कायम प्रहरीले के गर्छ, नेपाल प्रहरीले नै मार्ने हो कि नेपाल सरकारले मार्ने हो कि या मेरो जीवन रक्षा गर्छ, यो विषयमा पनि हजुरहरूले प्रष्ट जवाब मागिदिनु होला।
वर्षौंसम्म आफ्नो निक्षेप नपाएर पैसा दाबी गर्दाखेरि औषधि मूलो गर्ने पैसा पनि फिर्ता नपाएर सडकमा त्यो अधिकारको खोजीका लागि आउँदाखेरि उल्टै जीव ज्यान गुमाउनु पर्ने यस्तो अवस्था, घाउचोट बोक्नुपर्ने अवस्था आइसक्दाखेरि पनि यहाँ कमसेकम यो भेलामा यो आयोगको प्रवक्ता त आइदिनु पर्थ्यो होला नि, उहाँहरू किन आउनु भएन?
म व्यक्तिगत रूपमा आयोगका चिफलाई पनि चिन्दछु, म अहिले भर्खर जान पनि सक्छु, मेरो क्लासमेट कोही साथीहरू पनि हुनुहुन्छ त्यहाँ, म चिन्दछु उहाँहरूलाई। तर उहाँहरूले यसलाई अलिकति अन्डरमाइन गरे हो कि जस्तो मलाई लाग्यो, यसलाई जस्ताको तस्तै राख्दैन होला यो कुरा, किनभने यो धेरै सिरियस कुरा हो। र मैले अहिले मानवाधिकारको जिम्मेवार अधिकृत तपाईँहरूलाई के भन्न चाहन्छु भने, म सिङ्गो न्याय क्षेत्रसित लडेर हिँडिराखेको छ मेरो अभियान। यो अभियान त्यो लडाइँमा अब मानवाधिकारतिर पनि म बडा किनली हेरिराखेको छु र हामी पछाडि हट्दैनौँ, किनभने यो सहकारीको विषयमा यदि मानवाधिकार आयोगले केही बोल्दैन भने मानवाधिकार आयोगले किन बोल्दैन, यिनीहरू के गरेर बसेका छन् भन्ने कुराहरूको खोजी नीति र त्यसको कानुनी कारवाहीको उठान सत्य र न्यायको खोजी अभियानले गर्छ। म त्यसलाई लिड गर्छु। एउटा कुरा मैले यो भने र थप कुरा यसलाई पुष्टि गर्ने कुरा म के पनि भनौँ भने, म मानवाधिकारमा नै संयुक्त राष्ट्र सङ्घीय मानवाधिकारमा 15 वर्ष काम गरेर आएको हो। मेरो जीवनको उर्वर समय मैले त्यता बिताएँ। मैले नेपालभन्दा धेरै दुखी ठाउँ सुडान, अफ्रिकाको पनि सुडान, सुडानको पनि डार्फुर, जहाँ 4 लाखभन्दा बढी मान्छे मारिएपछि त्यहाँ युएन मिसन खडा भएको थियो र त्यो ह्युमन राइट्सको कम्पोनेन्टमा मैले काम गरेर आएको। यहाँनिर मानवाधिकारलाई मैले भन्नुपर्ने एकदमै जाजोल्य कुरा के हो भने, ESC right भन्छौँ क्या हामी, economic social and cultural right भनेको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरू पनि प्रत्यक्ष रूपमा मानवाधिकारभित्र पर्दछ, पारिएको छ। हामीले खान नपाएको विषयमा यो एकदमै फेमाइन जहाँ एक्जिस्ट गर्यो सुडानका एकदमै रिमोट एरियाहरूमा सयौँ मान्छेहरू मरे खान नपाएर, त्यस्तो अवस्था आउने वा उपचार नपाएर आउने विषयमा यो युनिसेफ लगायतको WHO, WFP जस्ता संस्थाहरूले दिएको खाद्यान्नले पनि नपुगेर अनि मानवाधिकारको इस्यु उठाएर ठुला ठुला बजेटहरू मागेर त्यो बजेटहरू डिस्ट्रिब्युट गराएर तिनीहरूको समस्या समाधान गराउने काममा धेरै पटक प्रत्यक्ष रूपमा म लागेँ है। अनि मलाई उदेक लाग्यो यहाँको मानवाधिकारवादी सङ्घ संस्थाहरू, व्यक्तिहरू, वकिलहरू है, यतिका वर्ष भयो यो सहकारी पीडित दाजुभाइ दिदीबहिनीहरूको यो तमासा छ। अहिले अधिकार माग्न आउँदा यसरी घाँटी कसैको टाउको फटाउनु परेको छ, कसैको के हुनु परेको छ। यो स्थितिमा मानवाधिकारले ESC राइटको कन्सेप्चुअल ग्राउन्डबाट पनि केही किन गर्न सकेन, यसको आवाज किन उठाउन सकेन? आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरू भन्छ त्यसलाई। पहिला यसलाई मानवाधिकारको दायराभित्र पारिएको अवस्था पनि थिएन। बिस्तारै होइन यो मानवाधिकारभित्र पर्नुपर्छ भनेर अहिले संयुक्त राष्ट्र सङ्घले यसलाई भित्र पारेको छ। त्यसकारण यो आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरू पनि प्रत्यक्ष मानवाधिकारभित्र पर्दछ। मैले भन्न के खोजेको, यहाँहरूलाई पनि बुझाउन के खोजेको भने, राज्य राज्य हो भने र यो हर मानवाधिकार अभिसन्धि, अन्तर्राष्ट्रिय अभिसन्धिको सिग्नेटरी कन्ट्री हो, यो सदस्य हो हाम्रो देश, यो उम्किन पाउँदैन। अनि यसले त राज्यको बजेटको व्यवस्थापन गरेर भए पनि ठिक छ, ठगहरूले पैसा तिर्नु पर्दैन भन्ने होइन, उनीहरूलाई राज्यले कानुन बमोजिम मुद्दा चलाएर त्यसको अनुसन्धान गराएर सरकारी बाँकी सरह असुल उपर गर्ने भनेर त सहकारी ऐनमै लेखाएको छ त। त्यसको परिपालन, त्यसको कार्यान्वयन कहिले पनि गरेको जस्तो देखिएन। मलाई बडो दुर्भाग्य लाग्यो। यो भएको अवस्थामा मानवाधिकार आयोग के हेरेर बस्यो अहिलेसम्म यतिका पीडा भोग्दाखेरि पनि? र मैले भने एउटा प्रवक्ता समेत यहाँ आएर नबसेको कुरालाई मेरो अभियान साँच्चै नै सत्य र न्यायको खोजी अभियानले गम्भीरतापूर्वक लिएको छ। यसको उठान गर्नुपर्ने बेलाहरूमा यो कुराहरूको उठान कुनै पनि प्लेटफर्ममा मैले गर्न बाँकी राख्दैन, म गर्छु। त्यसकारण यो रह्यो ESC right अन्तर्गत पनि सरकारलाई घचघच्याउने, टुप्पी समाउने, तैँले बजेटको व्यवस्था गर भन्ने अधिकार यो आयोगलाई छ, त्यो गरिन्छ। मैले एउटा कुरा यो राखेँ र अब मैले सिद्ध्याएँ। कुशलजीको विरुद्धमा जस्तो किसिमको साङ्घातिक आक्रमण हो, यसलाई प्रमाणिक रूपमा यहाँहरूले नोट गर्दा हुन्छ। उहाँहरूले घोषणा गर्नुभएको छ राजनीतिक आन्दोलन होइन, हामीले हाम्रो मागको कुरा, हामीलाई परेको पीडा अरू सर्वसाधारणले पनि सुनुन्, दबाब सिर्जना होस् सरकारलाई भनेर, दबाब सिर्जना गर्ने भनेर उहाँले उहाँको अगुवाईमा त्यो भिड अगाडि बढ्दाखेरि जसरी उहाँलाई आक्रमण भयो नि, अब मैले अब किन अब कानुनकै ज्ञाता हुनुहुन्छ तपाईँ, उहाँलाई जाना जाने नियतवश दुई दिनको मान्छे दुईजना लगाएको कुरा यसलाई यसरी यसको नेक्सस जोड्नु पर्ला, किनभने यो प्रमाणित कुरा हो। अब यो मान्छेलाई हामी पनि छोड्दैनौँ, म त अब यो के गर्यो भनेर सूचना माग गर्न पनि जान सक्छु पुलिस कहाँ। उहाँलाई त्यस्तो साङ्घातिक आक्रमण गरिसकेपछि र उहाँलाई ढालेर अस्पताल पठाइसकेपछि त्यही बाटोबाट भिड हिँड्न दिनुको कारण के भनेपछि उहाँलाई सिद्ध्याएपछि यो आन्दोलन शिथिल हुन्छ भनिएको हो नि। उहाँलाई सिद्ध्याइएपछि उहाँमाथि आक्रमण गरेर जो अगुवा छ, जो नेता हो सहकारी यो पीडितहरूको, उहाँलाई नै असमर्थ तुल्याउने वा उहाँलाई मार्ने, मर्ने भाग्ने जेसुकै भए पनि अब भिडमा आएको थियो आदि इत्यादि भन्ने होला, राज्यको त ताल त त्यही नै हो नि। उहाँलाई ढालेर अस्पताल लाने बित्तिकै त्यो भिडलाई फेरि सरसर्ती जहाँ उहाँहरूले जानेर हिँड्ने भन्नुभएको थियो त्यो गर्न किन दिइयो? यो बडा नोटेबल पोइन्ट छ। यी सबै कुराहरूमा आयोगले बडा गम्भीरतापूर्वक कारवाही उठान गरोस्, अनुसन्धान गरोस् र आफ्नो धारणा व्यक्त गरेर त्यो प्रभावशाली फेरि मिनिङफुल एउटा एफोर्ट्स एक्जर्ट गर्नु पर्यो आयोगको तर्फबाट। मेरो आह्वान यति हो।